नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला है। आज चाहिँ म दुबईको बर्दुबईतिर घुम्दै घुम्दै गएको थिएँ। प्रायः जसो म साँझ पख मात्रै पुग्ने गरेको थिएँ र आज चाहिँ बिहानी पख पुगेको कारण एकदम धेरै खाली खाली देखेँ यो पार्क, जहाँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भेटेर एकदम सधैँभरि भिडभाड रहने फ्राइडेको दिन। तर आज म बिहानै पुगेर होला खाली खाली देखेर भिडियो नबनाई बस्नै मन लागेन। सम्झनाको लागि यो भिडियो अपलोड गरेको छु। साँझसम्मको भिडियो मैले अपलोड गरेको छु, यहाँहरूले हेरेर इन्जोय गर्नुहोला र साँझ कति धेरै भिड हुन्छ त्यो पनि हेरेर इन्जोय गर्नुहोला है त।
म फेरि पनि सोही पार्कमा आएको छु। यो चाहिँ दिउँसोको समय 1-2 बजेको थियो समथिङ है। त्यतिखेरको समयमा यो पार्क जुन मैले बिहानै खाली खाली बिहानैको भिडियोमा खाली खाली देखेको पार्क, यो चाहिँ दिउँसोको समय बिस्तारै बिस्तारै मानिसहरू आएर घाम ताप्न थाल्नुभएको छ है। जाडोको मौसम छ, एकदम धेरै घाम तापेर बदाम खाँदै भनेर भन्न नमिल्ने होइन, एकदम धेरै रमाइलो मौसम छ र बिस्तारै बिस्तारै धेरै मानिसहरू भेला हुन्छ। एकदम धेरै रमाइलो लाग्छ मलाई यहाँ पुग्दा चाहिँ, नेपाल पुगे जस्तै महसुस हुन्छ। तपाईँहरू पनि इन्जोय गर्नुहोला है त। फेरि पनि घुम्दै फिर्दै आएँ अपराह्नको 4:30 बजेतिर यही पार्कमा, जहाँ मानिसहरू भेला भइसक्नु भएको छ। कति धेरै रमाइलो भइराखेको छ है। अझ साँझ 7 बजे, 6-7 बजेतिर त झन् धेरै मानिसहरू भेला हुन्छ। म कहिलेकाहीँ पुगेको छु होइन, तर म चाहिँ आज चाहिँ त्यति धेरै ढिलासम्म बस्न पाउँदिनँ, त्यही भएर 4:30-5 बजे त्यस्तै यही समयमा एकछिन भिडियो बनाएर निस्किँदैछु यहाँदेखि। तपाईँहरू पनि इन्जोय गर्नुहोला है त। म त घर फर्किएको। यो चाहिँ मेट्रोबाट लिएको दृश्य, मेट्रोमा सरर तपाईँहरू पनि इन्जोय गर्नुहोला।
म चाहिँ मेट्रोको लामो सफर पछाडि चाहिँ पैदल चल्नुपर्छ है, पैदल हिँड्नुपर्छ घर पुग्नको लागि 20 मिनट। यो चाहिँ मेरो खुट्टा, म कति छिटो छिटो चल्दैछु है। अनि यो चाहिँ म बस्ने area. Thank you for watching, love you all.